सल्यानको सुन्दर पहाड वनगाड कुपन्नेको यो शान्त बस्ती पोखरा, जहाँ आज हावामा एउटा बेग्लै उमङ्ग छ। यो उमङ्ग हो दुई हृदयको मिलनको, यो उत्सव हो एउटा नयाँ सुरुवातको। दिनेश सुनार र प्रतिका सुनार, जसको प्रेमले एउटा आज पवित्र गन्तव्य चुम्दैछ। विवाहको पहिलो रङ हल्दीबाट सुरु हुन्छ। पहिलो रङ जसले शुद्धता र सौभाग्यको सन्देश दिन्छ। दिनेशको आँगनमा हल्दीको लेपसँगै हाँसो र ठट्टा गुन्जिरहन्छ। अर्कोतिर प्रतिकाको हातमा मेहेन्दीका बट्टाहरू गाढा हुँदैछन्। भनिन्छ, मेहेन्दीको रङ्ग जति गाढा बस्छ, प्रेमको गहिराई त्यति नै प्रगाढ हुन्छ। यी रङ्गहरू केवल संस्कार मात्र होइनन्, यी त दिनेश र प्रतिकाको सुखद भविष्यका साँची हुन्। हाम्रो सल्यानी माटो, हाम्रो संस्कार, पन्चे बाजाको त्यो ओझिलो धुन र गाउँलेहरूको रौतेउलीको भाका अब पन्चे बाजामा घन्किन्छ। जब लाग्छ यो माटोले पनि उनीहरूको खुसीमा साथ दिइरहेको छ। यो समुदायमा मौलिक परम्परा र आफन्तहरूको आशिष र छिमेकीहरूको साथले यो बिहेलाई केवल एउटा समारोह मात्र होइन, एउटा साझा उत्सव बनाएको छ। लभ म्यारिज सुन्दा सजिलो लागे पनि यसका पछाडि वर्षौंको विश्वास र एकअर्कालाई बुझ्ने धैर्यता लुकेको हुन्छ। दिनेश र प्रतिकाले सधैँ बाँच्ने कसम खाँदा धेरै उतार चढावहरू देखे होलान्, तर उनीहरूको प्रेम कहिल्यै डगमगाएन। आज उनीहरू एकअर्काको हात समातेर अग्नि साँची राखी सात फेरा लगाउँदै, यो सात फेरा केवल जग्गे घुम्ने मात्र होइन, यो त जुनी जुनीसम्म एकअर्काको छाया बसेर बस्ने प्रतिज्ञा हो। एउटा घर छोडेर अर्को घरलाई आफ्नो बनाउनु नारीको यो त्याग र अतुलनीय छ। प्रतिकाको आँखामा आँसु र ओठमा मुस्कान, त्यो सङ्गम अनि दिनेशको काँधमा थपिएको यो नयाँ जिम्मेवारी आजबाट दिनेश र प्रतिकाको एउटै नाम भएको छ, एउटै पहिचान भएको छ। यो शुभ साइत आइपुग्यो। अग्निको वरिपरि घुम्दै गर्दा दिनेश र प्रतिकाले खाएका ती कसमहरू जुनी जुनीका लागि हुन्। दिनेशले जब प्रतिकाको सिउँदोमा सिन्दूर भरे, त्यो पल समय पनि रोके झैँ भयो। त्यो रात सिन्दूर केवल रङ होइन, त्यो त दिनेशले प्रतिकालाई दिएको सम्मान र सुरक्षाको वचन हो। जग्गेमा बसेर पण्डितले मन्त्र पढिरहँदा उपस्थित सबैका आँखामा खुसीका आँसु देखिन्छन्। यो एउटा यस्तो मिलन हो जसले प्रतीक्षा स्वयं समयले पनि गरिरहेको थियो। दिनेश सुनार र प्रतिका सुनार अब उनीहरू दुई रहेनन्, उनीहरू हामी भएका छन्। पोखरा गाउँले यो ऐतिहासिक बिहेले सधैँ एउटा सन्देश दिइरहन्छ, जहाँ साँचो प्रेम र समर्पण हुन्छ, त्यहाँ भगवानको पनि बास हुन्छ। तपाईँहरूको यो वैवाहिक यात्रा भेरी नदी जस्तै कञ्चन र अटल रहोस्, सल्यानका पहाडहरूमा जस्तै तपाईँहरूको सम्बन्ध अटल रहोस्। दिनेश र प्रतिका, तपाईँहरूको जीवनको यो नयाँ फिल्मको हरेक दृश्य सुखद रहोस्। पोखरा गाउँले यो ऐतिहासिक बिहे सधैँ सम्झना रहोस्। दिनेश र प्रतिका, तपाईँको यो प्रेमको यात्रा हल्दीको चमक झैँ उज्यालो र मेहेन्दीको बासना झैँ सुगन्धित भइरहोस्। वैवाहिक जीवनको लाखौँ लाख शुभकामना।